साथीहरू नमस्कार। आज हामी अर्को भिडियोमा अर्को विषयवस्तुमा कुरा गर्दैछौँ। त्यो विषयवस्तु हो अपराधका चरणहरू। अपराधका चरणहरू बुझ्नुभन्दा अगाडि अपराध के हो र अपराधका चरणले यसमा कस्तो भूमिका खेल्दछ भन्ने कुरा हामी छलफल गर्छौँ। यसका उदाहरणका बारेमा पनि केही छलफल गर्नेछौँ। अब सुरु गरौँ अपराधको संक्षिप्त परिभाषा। अपराध भनेको यस्तो कार्य हो जुन समाज र कानुन दुवैको दृष्टिकोणबाट स्वीकार्य हुँदैन। यसमा सामान्यतया दुईटा तत्त्वहरूले भूमिका खेलेको हुन्छ। मेन्स रिया, जसलाई हामी आपराधिक वा दूषित मनसाय भन्छौँ, र अर्को एक्टस रेयस, आपराधिक कार्य। यी दुईटाको संयोजन भयो भने अपराध हुन जान्छ। त्यसकारण अपराध हुनका लागि त्यस्तै गरी अपराध हुनका लागि सोच, मनसाय वा केवल कार्यले मात्र पनि हुँदैन, यसका लागि अन्य तत्त्वहरू पनि आवश्यक पर्दछन्। नेपालको सम्मानित सर्वोच्च अदालतले एउटा परिभाषा, एउटा नजिर अथवा एउटा सिद्धान्त प्रतिपादन गरेको छ, जो निर्णय नम्बर 6610 मा उल्लेख गरिएको छ, जहाँ भनिएको छ कुनै पनि अपराधको आपराधिक कार्य प्रमाणित हुनको लागि सो कार्य दूषित मनसाय राखी पूर्व योजना बनाई कार्य गरिएको हुन्छ। त्यो दूषित मनसायलाई पूर्व योजना बनाएर कार्य गरिएको हुन्छ। सो कार्यको परिणामको बारेमा सम्बन्धित व्यक्तिलाई जानकारी हुन्छ र परिणाम घटाउने समेत इच्छा पनि त्यहाँ राखिएको हुन्छ भनेर परिभाषित गरिएको छ। अब लागौँ अपराधका चरणहरू। सामान्यतया अपराधका चार चरण छन्। चार चरण पुरा भयो भने कम्प्लिट अपराध हुन्छ, पूर्ण अपराध हुन्छ। पहिलो मनसाय, जसलाई इन्टेन्सन, दोस्रो तयारी प्रिपरेसन, तेस्रो चरण प्रयास अटेम्प्ट र चौथो चरण कार्य सम्पादन अथवा कम्प्लिसन हो। यी चारै चरणको बारेमा हामी अब सामान्य यहाँ चर्चा गर्छौँ। मनसाय भनेको अपराध गर्ने मानसिक योजना हो। मनभित्र म अपराध गर्छु, कसैलाई मार्छु, कसैलाई हानि पुर्याउँछु, कसैलाई क्षति गर्छु भनेर मनमा जुन एउटा योजना बुनिन्छ त्यो योजना मनसाय हो अथवा इन्टेन्सन हो। कुनै व्यक्तिलाई पनि हानि पुर्याउने सोच वा योजना बनाउनु यस चरणमा पर्छ, तर केवल सोच्नु वा मनमा विचार राख्नु मात्र अपराध मानिँदैन है। फेरि हामी सबैले सम्झाउनु पर्ने कुरा के भने मनमा त कसैको मनमा पुण्यात्मा हुन्छ, कसैको मनमा पुण्यात्मा हुँदैन, होइन? अनि आपराधिक मानसिकता हुन्छ। पुण्यात्मा हुनाले राम्रो सोच्छ, आपराधिक मानसिकता हुनाले सदा जसरी आपराधिक मानसिकताले सोच्छ नि। त्यसकारण उसको सोचाइ भयो भन्दैमा त्यो अपराध चाहिँ हुँदैन, किनभने कसैले कुनै अपराध गर्ने बारेमा सोच्दछ वा मनसायको उत्पत्ति गर्ने बित्तिकै त्यहाँ क्षति भएको हुँदैन, त्यहाँ कसैले हानि भएको हुँदैन। जस्तो कि कसैलाई मार्ने योजना मनमा बनाउनु, बैङ्क लुट्ने योजना बनाउनु, अथवा कसैलाई म करणी गर्छु भनेर कसैलाई करणी गर्छु भनेर योजना बनाउनु, योजना बनायो, बस्यो, सकियो क्या, होइन? यो अपराध हुँदैन। त्यसकारण कानुनी दृष्टिकोणले पनि यसलाई सजाय मान्दैन, किनभने nobody suffers punishment for mere thought भनिन्छ। सोचेको भरमा मात्रै कसैले पनिसमेन्ट पाउँदैन भन्ने सिद्धान्त विद्यमान छ। त्यसकारण सोचका लागि सजाय दिँदैन। यदि त्यो सोच व्यवहारमा परिणत हुन्छ भने चाहिँ अब अर्को चरणतर्फ जान्छ। हामी दोस्रो चरणको कुरा गर्छौँ, त्यो हो तयारी। तयारीको चरणमा मानिसले मनले सोचेका कुरालाई कार्यरूप दिनका लागि आवश्यक पूर्वाधारहरू तयार गर्छ अथवा वातावरण निर्माण गर्छ। पूर्वाधार भन्ने बित्तिकै आवश्यक साधन खोज्ने होला, सामग्री जुटाउने होला, अथवा वातावरण तयारी गर्ने बित्तिकै उपाय खोज्ने होला, त्यहाँ कस्तो छ, के छ, होइन, सबै हेर्ने, विश्लेषण गर्ने, आफू सुरक्षित हुन्छ कि हुँदैन, मैले गरेको अपराध अरूले देख्छ कि देख्दैन भन्नेदेखि लिएर त्यहाँ, होइन, सामग्री जुटाउने, साधन जुटाउने कामहरू समेत पनि गरिन्छ। यो चाहिँ यो प्रारम्भिक अवस्था हो, तर अझै अपराध सम्पन्न भइसकेको हुँदैन। किनभने कसैले कसैलाई मार्नको लागि हतियार किन्यो है, मास्क तयारी गर्यो, सवारी साधन व्यवस्था गर्यो, तर उसको मनस्थिति परिवर्तन भयो, केही समयमा मनस्थिति परिवर्तन भयो, उसको कुनै रिस आवेगले गर्न खोजेको थियो अथवा होइन भने उसको मनस्थिति परिवर्तन भइसकेपछि अब उसले अब म गर्दिनँ यो भन्यो भने अब यो चरण चाहिँ अपराध भएन कि, होइन। कसैले पिस्तोल ल्यायो घरमा, है, म आज फलानालाई मार्छु भनेर, तर ऊ पेस्तोल लिएर गएन होइन, अथवा मार्न गएन, घरै बस्यो, यसपछिको उसको अरू चरणमा प्रवेशै गरेन भने पनि यो चरणसम्म, पहिलो र दोस्रो चरणसम्मलाई अपराध मानिँदैन। त्यसकारण अधिकांश मामिलामा यो तयारी प्रिपेरेसन दण्डनीय हुँदैन, तर कुनै कुनै कारणमा कुनै कुनै विशेष अपराधहरू जस्तो आतङ्कवाद, राजद्रोह जस्ता कुराहरूमा यो हतियार देखिए होइन, अथवा मास्क लगाएर हिँडेको थियो, अथवा विभिन्न परिस्थिति हुनसक्छ नि, त्यस्ता परिस्थितिहरूमा कहिलेकाहीँ यो सजाययोग्य पनि हुनसक्छ। र भन्ने गरिन्छ लेक्स नन कोजिट एट इम्पोसिबिलिया, असम्भव तयारीलाई कानुनले दण्ड दिँदैन भन्ने। यो तयारी सम्भावनातिर गयो भने दण्डनीय हुन्छ, असम्भव भयो भने यसलाई कानुनले दण्ड दिँदैन भन्ने गरिन्छ। अब तेस्रो चरणमा जाउँ, अटेम्प्ट, प्रयास। प्रयास भन्नाले अपराध गर्न सक्रिय रूपमा अघि बढ्ने तर कुनै कारणले त्यो अपराध सफल नभएको अवस्था हो है। अपराध गर्नको लागि अगाडि गयो, अपराधको लागि होमियो, तर त्यो अपराध सफल भएन है। दोषीले कार्य सुरु गर्यो तर लक्ष्य पुरा भएन। पूर्ण रूपमा तयारीका साथ गथ्यो, मनसायपूर्वक त्यो आपराधिक मनसाय पनि थियो, तर वास्तविक कार्यमा जब उत्रन्छ त्यहाँ के अवरोध हुन्छ र पूर्ण अपराध हुँदैन, ऊ खाली भएर फर्कन्छ भने यो प्रयासमै सीमित रहन्छ। जस्तो कि अघि हामीले खुकुरी किन्ने कुरा गऱ्यौँ, ऊ खुकुरी किनेर मार्नलाई गयो, कसैको कोठामा गयो, रातिको बेलामा मार्नलाई गयो, म फलानालाई मार्छु आज, नमारी छोड्दिनँ भनेर मास्क लगायो, खुकुरी समातेर गयो। जब खुकुरी समातेर उसलाई हान्न तयार भएको थियो, तर अनुहार उसले सुतिरहेको मान्छेको अनुहार अर्कै देख्छ, उसले आफूले मार्न खोजेको मान्छे होइन भन्ने उसले ठान्छ अनि ऊ फर्केर आउँछ भने अब के त यहाँ हेर्नुहुन्छ भने प्रयास त भयो नि है, प्रयास त भयो नि, तर उसको प्रयास सफल भएन। अवरोध के भयो? मान्छे अर्कै पऱ्यो। त्यस्तै गरी कसैलाई गोली चलाउँछ तर त्यो व्यक्ति बाँच्न सफल हुन्छ, गोली मात्र जाला अथवा गोली पाखुरा मात्र लाग्ला, ऊ सामान्य घाइते होला त्यो मान्छे होइन, उसले त सोचेको के हो, मार्नु सोचेको हो नि त, मान्छे मर्दैन भने त्यो चरणसम्म के हो त, उसले सोचेको काम कम्प्लिट नहुँदासम्मको चरण के हो त, प्रयास हो है। यो प्रयास अथवा उद्योग पनि भन्छौँ हामी यसलाई। यदि उद्योग सफल भएको भए उसको इच्छित अपराध पुरा हुने थियो भन्ने अवस्था नै अपराधको उद्योग हो। यसरी अपराधको उद्योग भन्नाले अपराध गर्नको लागि अपराधिक मनसायसहित आपराधिक कार्य प्रक्रिया सुरु गरिसकेको तर कुनै कारणवश इच्छित परिणाम प्राप्त गर्न नसकेको अवस्था हो। र अपराध गर्न चाहने व्यक्तिले मनसाय अनुसारको तयारी पुरा गरी मनसाय कार्यरूप दिन सारवान रूपमा कुनै आपराधिक कार्य गरेको तर कुनै कारणले निजको कार्यबाट निजले अपेक्षा गरेको परिणाम प्राप्त नभएको अवस्था के हो त, उद्योग हो अथवा प्रयास हो अथवा अटेम्प्ट टु क्राइम हो भनेर हामीले परिभाषा गर्न सक्छौँ। अब कानुनको हिसाबले यो दण्डनीय हुन्छ है। मुलुकी अपराध संहिताले के भन्छ भने आधा सजाय जुन कसुरको आधा सजाय हुन्छ भनेको छ है, दण्डनीय छ। त्यसकारण इन्कोएट क्राइम अर्थात् अपूर्ण तर सजाययोग्य अपराध हो है, अपूर्ण हो नि त, यो पुरा भएन। यसमा के त मिन्स रिया पनि देखिन्छ, एक्टस रियस पनि देखिन्छ, भनेको मानस दूषित मनसाय पनि देखिन्छ र दूषित कार्य पनि देखिने हुनाले यसलाई अदालतले यो चरणलाई गम्भीर अपराध मान्दछ र सजायको भागीदार हुन्छ। र अन्तिम चरण हो सम्पादन, कार्य सम्पन्न गर्ने। सम्पादन भन्नाले अपराधको सफल कार्यान्वयन हो। मार्न चाहेको मार्यो के होइन, जब दोषीले आफ्नो योजना पूर्ण रूपमा कार्यान्वयन गर्छ अपराध सम्पन्न हुन्छ। उदाहरणको रूपमा हेरौँ, हत्या गर्न सफल हुनु, बैङ्क लुटेर भाग्नु, त्यसै जबरजस्ती करणी गर्नु, लुट्नु, चोर्नु होइन, विभिन्न अपराधका कार्यहरू छन्। हाम्रो मुलुकी अपराध संहिताले 27वटा अपराधका सूचीहरू दिएको छ। ती सूचीहरू मध्ये कुनै पनि सूची के त आपराधिक मनसाय, तयारी अनि त्यसपछि प्रयास हुँदाहुँदै त्यो कार्य सम्पादनसम्म पुग्छ भने त्यो कम्प्लिट अपराध हुन जान्छ। सम्पन्न अपराधमा कानुनले पूर्ण सजाय दिन्छ है। अनि भनिन्छ फ्याक्टम इन्फेक्टम फेरी नेक्विट, गरिसकेको कार्य किनभने फिर्ता लिन सकिँदैन। मान्छे मरिसक्यो, मरिसकेको मान्छेलाई अब बचाउँछु भनेर कसैले सक्दैन नि त। त्यसकारण यो पूर्ण रूपमा अपराध हो। दोष प्रमाणित भएमा है, कसुर प्रमाणित भएमा कानुनी सजाय पूर्ण रूपमा लागू हुन्छ। यसरी के हो भने परम्परागत रूपमा अपराध कायम हुन आपराधिक कार्यको संयोजन आपराधिक मनसायसँग हुनुपर्दछ। यसैलाई ल्याटिन भाषामा एक्टस नन फेसिट रियम निसी मेन्स सिट रिया भनिन्थ्यो, अर्थात् दोषी मनोभावना बिना कुनै पनि कार्य अपराध ठहरिँदैन पनि भन्ने गरिन्छ। अनि हाम्रो सम्मानित सर्वोच्च अदालतले 5362 नम्बरको निर्णयमा एउटा नजिर स्थापना गरेको छ। यो जुन हामीले अगाडि छलफल गऱ्यौँ त्यही कुरा नै हो। आपराधिक मनसा हुनुपर्छ होइन, अनि तयारी, उद्योग र पूर्ण अपराधका चार चरणहरूमध्ये मनसाय र तयारीसम्मको चरणमा त्यसो अपराध गर्न चाहने व्यक्तिले आपराधिक कार्य घटाउनका लागि कुनै कार्य नगरेको हुनाले यो चरणसम्म अपराधको उद्योगको प्रश्न नउठ्ने भनेर भनेको छ कि जुन अघि हामीले कुरा भनेको थियौँ नि, मनसाय र तयारीसम्म उसले आपराधिक कार्य कुनै पनि कार्य नगर्ने हुनाले अपराध हो भन्न सकिँदैन। तर पनि के हो भने कानुनको अनभिज्ञताले चाहिँ उन्मुक्ति पाउँदैन। मैले यो जानेको थिएन, मैले यो बुझेको थिएन, मलाई यो थाहा थिएन होइन भन्ने कुरा चाहिँ त्यो क्षम्य हुँदैन भनेर भनिएको छ। हवस्, धन्यवाद। अब अर्को कक्षामा अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। सबैलाई धन्यवाद। दिन सुखमय रहोस्।